साह्रै हँसाउनु भयो तपाईँले, त्यही भएर।
हँ?
तपाईँको फोटो।
म त कबड्डी फिल्ममा जस्तै यताबाट जम्प हान्दै जाउँ जस्तै भइसक्यो यार।
के फिल्म अरे?
कबड्डी फिल्म जस्तै।
सबजना माथि
हो, घरै अगाडि है यो चाहिँ यस्तो।
दुःखमा हामी पनि थियौँ, छौँ भन्नुको लागि, जनाउनुको निम्ति पनि हामी यो ठाउँ आएका थियौँ।
हेलो, welcome back छ मेरो च्यानल लेक अफिसियलमा। आज चाहिँ हामी यहाँ उर्लाबारी 3 मङ्गलबारीबाट चाहिँ हामी यहाँ राँकेसम्मको यात्रा हो। राँकेबाट पनि उता जान्छौँ हामी। चिलिन्देन भन्ने ठाउँमा चाहिँ कच्ची बाटो रहेछ। चिलिन्देन 1 ज्यामिरे भन्ने ठाउँमा हो। त्यो चाहिँ पाँचथर जिल्ला पर्दो रहेछ होइन। त्यो विशेष कार्यक्रम चाहिँ के हो भन्दाखेरि हामी मरिमराउको 13औँ दिन सुध्याइमा जाँदैछौँ। किनभने यो दुःखद घडी भए पनि हाम्रो यो रमाइलो चाहिँ होइन, र पनि हेरिदिनु होला त्यहाँको अब के कस्तो छ होइन। यात्रा अलिक लामै भएको हुनाले यो भिडियोमा पनि क्याच गरिहालौँ न त भनेर चाहिँ मैले चाहिँ क्याप्चर गरेको हो। अब सबै साथीभाइहरू चाहिँ हामी जाँदैछौँ। अब त्यहाँ के कसो छ होइन, मेरो लागि त अब अलिक नौलै ठाउँ हो नि त। अब यो राँकेदेखि अब चिलिन्देन ज्यामिरे भन्ने ठाउँ प्रत्यक्ष अब कस्तो छ भनेर चाहिँ यहाँ भिडियोमा पनि देखिन्छ। त्यही भएको हुनाले चाहिँ हामी यहाँबाट चाहिँ अब हिँड्यौँ। यहाँ दमकसम्म चाहिँ आइपुग्यो। यहाँ डिजेल हालेर चाहिँ हामी अब जान्छौँ। हेरिदिनु होला।
अनि 147मा पो अझै?
तेल यतिमा त्यो कति खायो अरे?
ए, साँच्चै डिजेल म नि कहाँ
147मा 45 लिटर .30 खाएछ है।
सम्भव जस्तो लाग्यो।
ल, अब हामी यति भएपछि राँके पुग्छौँ।
डिजेलको रेट है।
ल, हामी चाहिँ यहाँ दमकलाई पनि हामी क्रस गर्दै जाँदैछौँ है त। ल साथीहरू, हामी यहाँ कन्यामसम्म आइपुग्यौँ अहिले चाहिँ। अब यहाँ चाहिँ एकछिन चिया नास्ता गर्छौँ होला सायद। अब कतिपय साथीहरू बाहिरै हुनुहुन्छ। अहिले चाहिँ यहाँको मनोरम दृश्य अवलोकन गर्दै हल्का क्यामेरा घुमाउँदैछु। अनि अरू साथीहरू चाहिँ बाहिरै छ, हामी फेरि पनि बाहिर निस्किन्छौँ। त्यस पछाडि चाहिँ यहाँ हल्का चिया नास्ता गरेर हामी कन्याम हुँदै फेरि छिट्टै यहाँबाट चाहिँ लाग्नेछौँ। ल है साथीहरू, हामी चाहिँ राँके जाने क्रममा चाहिँ ट्याक्कै अहिले हामी कन्याम आइपुगेको छौँ। यहाँ चट्ट यहाँबाट चाहिँ हामी राँके जान्छौँ। राँके पुग्न अझै पनि निकै नै लाग्छ। हामी चाहिँ कन्याम आइपुग्यौँ, जाने क्रममा हो। अब आउने क्रममा पनि हाम्रो यहाँ छिर्ने प्लानिङ चाहिँ छ। अब के कस्तो हुन्छ होइन, आउँदाखेरिको पनि म सिन तपाईँहरूलाई देखाइदिइ नै हाल्छु। तर जाँदाखेरि चाहिँ यस्तो छ है, त्यहाँ सवार, राजा सवार जस्तै घोडा सवार होला यो चाहिँ, जातीय वेशभूषा लाएर। अब कन्याम चाहिँ यस्तो छ है अहिले, एकदमै घमाइलो छ, रमाइलो पनि छ। घोडा जात्रा, घोडा चढ्न पाइन्छ। यस्तो मजाको छ कन्यामको अहिले, एकदम रमाइलो। अब राँकेबाट चाहिँ हामी यहाँ आएर चाहिँ फेरि पनि हामी यहाँ भिजिट गर्नेछौँ। यहाँको सम्पूर्ण कुराहरू चाहिँ देखाउनेछु। आज हामी सानो राँकेमा चाहिँ सानो संस्थाको काम लिएर आएको हो। त्यहाँ थोरै नै टाइम लाग्छ। अब अहिले चाहिँ हामी यहाँ चियाको लागि चाहिँ वेट गरेको होला। म गएँ चट्ट सरर साहसीको लागि समर्पित। हामी यो होटलमा आएको छौँ। ओ, ठिक छ नि होइन? यता ठिक छ है? तपाईँलाई ठिक भयो? अघि के हो अनि बिस्कुट त हाने हाने तर चिया छैन त फेरि। हो, अब योबाट स्टार्ट गर्छौँ हामी। चियाको साथी हो। ल है त, ठिक छ नि?
अलिक युनिक भन साथीको।
के भन्नु अरे?
के पार्टनर भन्नु, अलिक युनिक भयो क्या।
ल।
ल त यो उयो विषयहरू।
तातो पानी।
फोकस।
अरे यस्तो चाहिँ गर्नु भएन फेरि झ्याउनु।
फोकस। फोकस। हामी कन्याममा आइपुगेका छौँ। कन्याममा हामी यतिका युवाहरू चाहिँ भेला भएको छौँ। हाम्रो एउटा संस्थाको हामी फोटो खिच्ने क्रममा हो अहिले चाहिँ। यस्तो छ। ल फोटोको लागि हो।
हाम्रो चस्मा छैन।
अब चाहिँ हामी गाडीमा चढ्छौँ है। यो गाडीमा आएको छौँ, स्कोर्पियो, निलो ब्लू कलर, ट्याक्राकै। अब हामी जान्छौँ फेरि।
अब हामी फिल्म लाग्यौँ।
हो, स्ट्यान्ड कहाँ लाग्छौँ अब?
अब हामी एकदम डाइरेक्ट राँके।
राखेमा है,
डाइरेक्ट राँके।
त्यहाँ गाडी
राँकेबाट अनि फेरि 2 घन्टा अर्को फेरि पैदल यात्रा, 2 घन्टाको पैदल यात्रा जस्तो।
पैदल यात्रा। ल ल, अब त्यस्तै गरौँ। अब त्यहीँ भेटौँ है त साथीहरू फेरि पनि। ल
को बोतल पो त्यहाँ
चली चली।
इबी ल्याएको छ क्या।
ल इलाम बजार प्रवेश भन्नुभयो सर।
हामी इलाम बजार पनि प्रवेश गऱ्यौँ। हामी जाँदै गरेको क्रममा चाहिँ हो यो
इलाम हेर्दैछौ नि,
रास्ता आयो।
चौरस्ता
यहाँ जुनै प्रोग्राम हुँदा पनि यही ठाउँमा हुने गर्दछ। अब गल्ली गल्ली यताबाट सुमित,
हाम्रो एउटा साथीको दुःख निरन्तर।
कसको भ्लगमा धेरै भ्युज आउने हो?
मेरो त भलक छैन, ए मेरो त स्टार्टरमा मात्रै भेट्दै हो।
अब मेरै अब रुमनकोमा आउँछ होला।
भलग छैन तपाईँकोमा भलग।
अब लेख अफिसियलमा अलिक कमै आउँछ कि कसो हो?
त्यस्तै हो।
राजा भाइको छ
छ नि यसको त नि आउन थालिसक्यो।
पैसा आउनु थाल्यो।
मेरो त बनाएको
हामी जाँदै गर्ने क्रममा चाहिँ यहाँ ट्याक्कै 5 मिनटको लागि चाहिँ हामी यहाँ उत्रेका छौँ। यस्तो छ घर गाउँघरमा। यो घरमा यहाँ चाहिँ टोयलेटको व्यवस्था रहेछ, उहाँहरूलाई धर्मै हुन्छ।
यो ओरिजिनल हो कि ए यो फेरि यो पेट्रोल ओरिजिनल भन्दा नि राम्रो क्वालिटीको हो नि कलर चाहिँ।
के चाहिँ पेट्रोलै हो त यो?
यो घाम पानीले कहिले के हुँदैन।
यो कलर निस्किने चिज चाहिँ राखिदिनु क्या, यो बेचिहाल्नु। यस्तै कलरको चिज चाहिँ क्या, मै पनि पाउँछ।
के यहीँ हो नास्ता पानीको व्यवस्था?
हाम्रो त हाम्रो
व्यवस्था नास्ता पानीको यहीँ हो।
तिनवटा चारवटा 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 हो।
ल अब हामी राकेसम्म आइपुग्यौँ।
300 अहिले तिमीले खाएको थियो।
राके यस्तो भिडाभिड छ है, ट्राफिक जाम, अति नै जाम हुँदो रहेछ यो ठाउँ,
300 नजाउँ न बिहार खानु कहाँ जोड्छ भने नि म हाम्रो के अरे उता पर कम्मरको उयो उसो
पुरै जाम है, पुरै जाम राके। सेवारो भाइको बहिनीको होटल चाहिँ यो रहेछ है, सिङ्गर होटल, पाँचथर राके बजार। सेवारोजीले हेर्नुभयो भने हामी यहाँ आएको थियौँ होइन। अब यहाँबाट हामी लाग्छौँ अब टक्क। कहाँ गयो फेरि केटाहरू? यहाँबाट होइन? अहिले फोटो खिचिदिनु अरे मलाई, फोटोग्राफी बनायो। ल ल्याउनु त।
कुदाइ पनि दिइहाल्छु नि।
अहिले यस्तो अप्ठ्यारो छ झन् उहाँ झन् उयो हुन्छ क्या नानीलाई अप्ठ्यारो बाटो।
यहाँ त आनन्दले सुताइहाल्यो नि सिकाएको।
ए
हेर्न सक्छ होला नि त सलामले
अहिले म बस्छ हो, त्यस्तो रुँदैन क्या, भरो मै हुँदा मात्रै हो, एकछिन त बस्छ।
यस्तो छ है हाम्रो ग्रुपहरू यसरी बसाइ भएको छ। निकै कष्टकर छ हाम्रो यात्रा हाम्रो एकदम कष्टकरै छ।
चाउमिन खाँदैछ नि त, उसले चाउमिन खाने आधी घन्टा लाग्छ अब।
कष्ट गर्नु
त्यत्रो स्कर्पियोमा आँटेको, यत्रो कुनामा आँटियो अरे
यहाँ यतिकै भयो नि त, कहाँ त चुन खाने चाबैसँग बस्नु।
यस्तो चाहिँ ल्याउनु पर्ने रहेछ नि त एउटा।
गएर आउनुहुन्छ?
अब चाहिँ भयो
ए निकै बेर रोक्ने रहेछ क्या।
फेरि
साथी हो, त्यसो चाहिँ दुःख नदेऊ त।
ए
नानी बोकेर कुदाएर लिएर आएछ, त्यो पनि फेरि मलाई लिएर
छोडी
के भनेर मान्छेले बाटोमा
जाने छ।
त्यो उसले भन्नु चाहिँ अगाडि आइसक्नु भनेर त्यो भएर ढिलो भएको ए हो र।
होइन, ऊ पर गएको छ उता अर्को। अहिले थाहा थियो त, अहिले छोडी भन्दै आउनुभएको थियो त।
यो हो इस्कुसको झाङ
घुमाउन ल्याएको होइन तपाईँले? घुमाउन ल्याएको?
घुमाउनु ल्याएको यही हो।
लु।
घुम्नु तिमीहरू घुम्छौ घुम्छौ भनेर ल्याएको, घुम्नु आएको हेर एरियालाई।
पुरा साह्रै हँसाउनु भयो तपाईँले, त्यही भएर तपाईँको फोटो।
म त कबड्डी फिल्ममा जस्तै यताबाट जम्प हान्दै जाउँ जस्तै भइसक्यो यार।
के फिल्म अरे?
कबड्डी फिल्म जस्तै घुम्दैछौँ हामी होइन, यी घुम्दैछौँ।
कबड्डी फिल्म।
कबड्डी हो, कबड्डी। कबड्डी फिल्म।
कबड्डी चाहिँ कबड्डी पो भनेछु म त।
कबाडी नै।
रमेश दाइले के को निन्द्रा
हामी यहाँ राँके हुँदै चिलिङदिङ भन्ने ठाउँमा आइपुग्यो होइन। गन्तव्यसम्म चाहिँ गएको छैनौँ, अब थोरै रहेछ बाँकी, बाँकी थोरै रहेछ। यहाँ यसो फोटो सेसन हुँदैछ, यहाँ सामान झार्नुपर्ने हुनाले। ल
एउटा मात्रै हेर, तिमी आउन।
Single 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 single. ओ चस्मा रहेछ नि त नि। अब हामी अझै जाने क्रममै छौँ, हेर्दै जानु होला। ल त।
कटुसको बोट हेर।
कटुस बोट जेफाले पो देखाइदिएको ल सबैलाई।
यहाँ दुधुलो साह्रो राम्रो रहेछ, उत्तिस रहेछ, दुधुलो रहेछ, ऊ पनि रहेछ काट्लेको उयोलाई के भन्छ यसलाई? यसलाई के भन्छ?
उसलाई त खै के को भन्छ? त्यसलाई त केही पनि भन्दैन।
यो ऊ हो
के पो भन्छ हौ?
चियाको बोट।
के पो भन्छ?
के पो?
ल है त, ट्याक्कै हामी चाहिँ गन्तव्यसम्म। अब घर चाहिँ पुगेको छैन बाटोमा। सुन्तला त बाटैभरि हुँदो रहेछ यहाँ, बाटैभरि हुँदो रहेछ।
यो अहिले फेरि सुन्तला
यो चिया,
ए
यो चियाको दाना हो। यो
चियाको दाना हो त्यो,
कफी
सबै सुन्तलै सुन्तला यार।
चिया चिया।
हेर न ब्याग कस्तो भयो।
आमामामामा।
लु जाउँ।
अब यहाँ हामी घर छेउमा आइपुग्यौँ, अब घरतिर लाग्छौँ। खै त जाउँ न।
मैले बिहान निकालेको हो, बिहान।
यो गाडीमा आएको हामी चाहिँ, नम्बर यो छ, यस्तोमा चढेर आइयो।
आउन हामी साथीभाइहरू।
ए यता यतै आउने हो गाडी। अलि हो, जता पनि घुम्दो रहेछ यो गाडी त यार। खै त अनि कोक सोक चाहिँ बोक्नु पर्दैन? ओ अब हामी घरतिर प्रस्थान हुँदैछौँ। यस्तो बाटोमा पनि मान्छे एकदमै बढी आएको रहेछ है, भिडभाड छ एकदमै।
त्यो होइन, यो हो कि म त यताको डाँडा छ हुन नै होला। त्यो पारी यतादेखि कुन घर हौ?
बाइक परैसम्म छ,
यो पारी देखिँदो रहेछ होइन,
अझै छड्के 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 बाइक चाहिँ परैसम्म छ है। अब घर चाहिँ कहाँबाट लाग्ने हो हामी?
यताबाट त्यहाँ क्या
ए यहाँबाट रहेछ
कताबाट?
यता
घर,
यताबाट?
यता डाँडा
यहाँ जानुपर्ने रहेछ है यो घरमा चट्ट।
घर
राम्रो देखिने के घर, यो घर र उता उता
धान रोपेको रहेछ, धान रोपेको होइन, डह्रो फल्दो रहेछ धान है। ऊ धानै धान छ त्यो।
देखियो क्या, एकदमै झ्यामिएको छ यार यो बोटमा। अब यहाँबाट देखिँदैन, जुम गरेर देखाउँ भने पनि यस्तो मजाले फलेको छ यार। आमामामामा, यहाँ बाटैभरि सुन्तलै मात्रै छ, हरियो आकाश। अँ बोक्ने जाउँ न अनि।
हामीले बोकेर हिँडेको चाहिँ
ए ल,
13 दिन 22 दिन 13 है।
लट्टोमा फलेको
यो 13 दिने सुध्याइ कार्यक्रम होला।
अब के भन्छ लिम्बू भाषामा चाहिँ है। अब हामी जाँदैछौँ घर, घर प्रस्थान हुँदैछौँ अब। ल बोकौँ न त नि, सर बोक्नुहुन्छ होला होइन? म उताबाट आउँछु ल। हाम्रो केन्द्र विक्रम को आमा।
दिनेहरू कहाँ छ?
च्याट्टो छिरो हामीले
यही हो।
मलाई ठाउँ
ए
हो, यहाँ मान्छे भेटघाट भएको छैन, यता तल जानुभएको छ अरे हौ। ए घरैमा त यस्तो छ है, घरै अगाडि है यो चाहिँ यस्तो सुन्तला छ झ्याम्मा झ्याम्मा यहाँ
अनि खोइ रुमन सर कता हो?
टिप्दै खाँदै।
तल जानु।
होला अहिले भन्दा भइहाल्छ नि। हजुर ओहो है ठिकै छ, यो घचाक घुचुक भइहाल्छ नि।
बस्नु बस, यतै बस्ने हो, यता देख्नु हुँदैन यहाँ।
यहाँबाट चाहिँ मान्छेको भिड निकै नै छ। 13औं दिन सुध्याइमा हामीलाई चाहिँ यहाँ ल्याउनु भएको छ यस्तो कोठामा।
म यो घाटमा सुतेको यता केन्द्र
हाम्रो स्थान चाहिँ यहाँ रहेछ। एकदमै भिडाभिड छ है, सबैजना मजाले मिलेर बस्नु भएको रहेछ है।
नि कोकलाई के लु चिसो लु यसो गालामा लगाउ लु।
देखिँदैन है। खानु न एउटा त नि,
यहाँ क्वालिटी कसरी बस्छ टाइम हुन्छ होला है।
तिमी पनि खाने अझै अझै एउटा मलाई कहाँ खान्न?
के तपाईँलाई हो
खानु न तपाईँ र यता डोर्ना भाइ।
यो घोडो चाहिँ होइन।
अब चाहिँ आयो, के भन्नु छ केही?
ल अब हाई गरिदिनु, केही छैन, आनन्द आयो, मजा आयो।
हो अब चाहिँ आउँछ है, अब चाहिँ आएको है पार्टीहरू है, आउँदै गरेको भनौँ न।
कता हामी जानु पर्यो?
ल त साथीहरू, आज प्रोग्राम चाहिँ सिद्धिन सिद्धिनै आँट्यो, हामी जाने बेला भयो।
ए झोला दिदीको है भन्दा
जाऊँ न यहाँ सुन्तलाको एक दुईवटा
अब चाहिँ हामी हिँड्छौँ पनि होला, हेर्दै गर्नु होला, अझै पनि छ कार्यक्रम।
कार्यक्रमहरू अगाडि बढाउँ
यो जुन पनि कोदोहरू के देखिँदैछ, यो जो बारी, यो हाम्रो केन्द्र विक्रम नेम्बाङ साथीको घर पाड भनौँ न, चिलिन्देन ज्यामिरे। यो देखिने भागहरू चाहिँ उहाँहरूको यो तलतिरको भाग देखिँदै गरेको चाहिँ सबै रहेछ है। यहाँ चाहिँ जे पनि हुने, सुन्तलादेखि लिएर अम्बकहरू, अहिले सिजन पनि रहेछ यो टाइममा, अम्लिसो सबै थोक के। अब उहाँ त हाम्रो अब तराईतिर त अब यो सबै थोकहरू चाहिँ पाइँदैन एकै ठाउँमा, यहाँ चाहिँ जे पनि सबै सुन्तलै सुन्तला वरिपरि।
कता कता उ लाग्ने खालको, अस्पत लाग्ने खालको यहाँ।
उता एउटा रुख त मजाले पाएको रहेछ यार पर।
त्यही त टक्क हेर्दाखेरि होइन सुन्तला फुलिराखेको होइन, यहाँको अम्बक पनि खाइयो,
मेहनत चाहिँ छ कि, तर यहाँ म त निसासिन्छु, म त हिरिक हिरिक हुन्छु यहाँ त, कहीँ केही हुनै देख्दैन।
डाँडा पाखा, डाँडा पाखा छहारीमा भन्ने गीत छ नि, हो त्यस्तै रहेछ है। ल
रमाइलो रहेछ ठाउँ सुन्तला।
सर्लक्क।
यो आँपको बोट छ नि,
जाँदा त्यस्तै हो नि।
त्यहाँ राम्रो आउँदैन, यता आउन, यहाँ छ, यहाँ रातो छ त्यहाँ पनि, त्यहाँ राम्रो आउँदैन क्या।
यहाँ ल्याऊ मेरो मोबाइल।
अन्त
राम्रो रहेछ नि।
बुनेको कस्तो राम्रो सेतो मकै नि, कस्तो मिठो हुन्छ यस्तो मकै। भुटेर खान पनि मिठो हुन्छ।
खैनी कोही खाँदैन क्या, शेर्पा अरे फेरि।
ल है साथीहरू, हाम्रो चाहिँ अब यहाँबाट चाहिँ हामी जाने बेला भइसक्यो। हामी यहाँ बाटोतिर निस्केका छौँ भने यहाँको दृश्य चाहिँ अलिकति लिएर चाहिँ हामी यहाँ जाने तर्खरमा हुँदैछौँ। के कस्तो छ भनेर चाहिँ हल्का मैले क्यामेरा घुमाएको मात्रै हो। अब यहाँ चाहिँ हामी अब यहाँबाट चाहिँ हामी हिँड्छौँ। यहाँ गाडी चाहिँ अलिक ढिलो भइरहेछ, जुन हामीलाई ल्याएको थियो यहाँ त्यही गाडीमा जाने भनेर चाहिँ हामी वेटिङमा छौँ। सायद त्यो गाडी अब आउँदै पनि होला, हामी यहाँ पर्खिरहेछौँ। जे होस् हामी बाटैमा छौँ अहिले सबैजना। कोही साथीहरू पछाडि हुनुहुन्छ भने हामी यहाँ चाहिँ आएर बसिरहेछौँ। अब गाडी आएपछि चाहिँ हामी यहाँबाट चाहिँ हिँड्नेछौँ है त। हेर्दै गरिदिनु होला, रमाइलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हाम्रो गाडी आयो। यो त हामीलाई ल्याउने गाडी होइन? हाम्रो त आयो नि।
हाल्नु न हामीलाई।
अब हामी चाहिँ भन्नु,
हामी अहिले ठ्याक्कै चिलिन्देन, हामी चिलिन्देन
यहाँ बुढा बाटो पनि हुने रहेछ नि ठाउँ त रसमै।
मा आएको थियौँ। हुन्छ, चिलिङदेनमा आएको थियौँ।
होइन, हाम्रो अझै छ नि त मान्छे यहाँ जाने दुई तिनजना।
चिलिङदेनबाट हामी अब राँके फर्किँदैछौँ, दुईजना छ।
हामी अन्तमा अब
अन्तमा जे होस् हामीले अब सेवारोको आज सम्पूर्ण 13 दिने मलामी फार्सीको कार्यक्रम थियो, त्यही कार्यक्रममा हामी आएका थियौँ उर्लाबारीबाट।
कता सेवारोको मम्मीको भन्नु नि,
हामी सबै साथीहरू सेवारोजीको आमाको आज मलामी फार्सीको दिन हामी सबै छौँ।
मम्मीको।
दुःखमा हामी पनि थियौँ, छौँ भन्नुको लागि, जनाउनुको निम्ति पनि हामी यो ठाउँ आएका थियौँ। हामी अब अहिले ठ्याक्कै समय हेर्ने हो भने 4:30 बजिरहेछ। अब हामी आज चिलिङदेनबाट हामीलाई राँके निस्किनु लगभग 1 घन्टा लाग्छ, 4:30 5:30 राँके निस्किन्छौँ अनि लगभग राँकेबाट 6 बजे हामी उर्लाबारी प्रस्थान गर्छौँ। 6, 7, 8, 9, 10, 11देखि 12 बजे हामी उर्लाबारी पुग्ने हाम्रो टार्गेट रहेको म जानकारी गराउन चाहेँ है त।
हस् त, हस् त है त। हामी अब यहाँ
हस् त, धन्यवाद।
हामी यहाँबाट चाहिँ हिँड्यौँ होइन। सम्पूर्ण कुराहरू चाहिँ उहाँले भनिदिइहाल्नुभयो। अब यो अन्तिमै हुनसक्छ। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ।
तिनजनालाई हामीलाई छोडिदिउँ यहीँ।
Thank you so much. Next भ्लगमा फेरि पनि भेट्छौँ। हस् त।
धन्यवाद।